हामी आजको यस कोर सभामा हाम्रो पार्टीको धारणा के हो, हामी किन आएका छौँ भनेर अगाडिका साथीहरूले भनिसक्नु भएको छ। मौलिक जरो किलो पार्टी केही मान्छेहरूले भन्ने गर्नुहुन्छ, नाम अलि मिलेन, अनि मैले भन्ने गर्छु त्यसो भए नाम के चाहियो त? नेपाली काङ्ग्रेस नेपाली नै हो, नेपाल कम्युनिस्ट पार्टी नेपाल नै छ, त्यहाँ साझा पार्टी त्यो त झन् सबैको साझा नै हो। अनि नामले के गर्छ? नामले गर्छ, साँच्चै नामले गर्छ भने झन् मौलिक जरो किलोले जतिको कसैले गर्ने नै भएन। हामी आज यस्तो स्थितिमा छौँ, राज्य छ कि छैन, हामी कहाँनिर छौँ भन्दा मेरो घरको सिमाना छिमेकीले मेरो किताबमा जति थियो नि, म घर बनाउन जाँदै थिएँ, मेरो घर नक्सामा फिल्डमा एउटा छ, पूर्जामा अर्को छ। हामी कहाँनिर छौँ अहिले? त्यो बोलिदिने कसले हो? एउटा कुरा प्रश्न छ, अहिले मिडियामा सुन्नुहुन्छ यहाँहरूले, संविधानले हाम्रो सिमाना कहाँनिर छ प्रश्न गरिदिएको छ। अहिलेका संसदमा विभिन्न समिति छन्, कहिलेकाहीँ हाँसो लाग्छ, एउटा समितिले के भन्यो भने अबको हाम्रो शिक्षामा आउने करिकुलममा यो कुरा उल्लेख गरिनुपर्छ, गरियोस्, कालापानीको बारेमा लेखियोस् अथवा लिपुलेखको बारेमा प्रश्न होस्। उसले कसले दियो र कसलाई भनिदियो? यही पार्टीका मान्छे नै छन् त्यहाँ, जनतालाई फेरि पनि गुमराहमा राख्नु नै छ। कोही न कोहीले त बोलिए जस्तो गरिदिनु पर्यो। एकातिर अन्तर्राष्ट्रियकरण गर्न हुँदैन, गर्ने बेला भएको छैन, हुन्छ त कहिले कहिले गर्ने? यिनले गर्छन्, गर्नेवाला छैनन्। यिनले त हामी हेर्दै जाउँ, अब जसरी सिक्किम गयो हामी ढुक्क भयो हुन्छ। यी दुईटा ठुला पार्टीहरू, आफूलाई ठुला पार्टी भन्नेहरू, तर सिद्धान्त चाहिँ सानो, पार्टी चाहिँ ठुलो। अब अहिले चुनावको माहौल पनि छ यहाँ, हामी चुनावको बारेमा केही कुरा गर्दैनौँ, तर अहिले यतिखेर सिमाना, हाम्रो सिमाना कहाँनिर हो? प्रधानमन्त्रीले बोल्नुपर्छ कि पर्दैन? खै कहिले बोलेको सुन्नु भएको छ? फेरि अर्को कुरा हुनसक्छ, बिरामी हुनुहुन्छ प्रधानमन्त्री, कति निर्विवेकी हुन् यिनीहरू, प्रधानमन्त्रीले बोलेन भनेर भने भन्नु होला। होइन, जबसम्म पदमा बसिन्छ नि, जबसम्म जिम्मेवार लिइन्छ नि, बिरामी होस् अथवा बिरामी नहोस्, राष्ट्रको प्रमुख व्यक्ति भइसकेपछि त बोल्नु पर्यो नि। उहाँ बोल्नेवाला हुनुहुन्न, किनभने यो सरकार बनेकै इन्डियाको इसारामा बनेको छ। अस्ति भर्खर सी जिनपिङ आएर गए र प्रष्टसँग लिपुलेखको बारेमा प्रष्ट छ, दुईटा देश मिलेर त्यसका बारेमा उनीहरूले प्रष्ट भनिसकेका छन्, तिमी र म मिलौँ भनेर। कमसेकम तेस्रो सहमतिको लागि पनि तेस्रो व्यक्ति चाहिन्थ्यो, चाहिन्थेन? चाहिन्थ्यो नि। हामीले खालि अहिले के गरिएको छ भने अहिलेको सरकारका प्रधानमन्त्री इन्डियाको बारेमा विरोध गरेपछि राष्ट्रवादी हुने व्यक्ति हुन्, ढुक्क भए हुन्छ। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार भनेको इन्डियाको विरोध गर्ने हो, इन्डियाको विरोध गरिदिएपछि राष्ट्रवादी भइयो, त्यो हुन कहिले हुन सक्दैन। साँच्चै भन्ने हो भने सी जिनपिङ अस्ति आएर गए र चिनले के भनेको छ हाम्रो लिपुलेखको बारेमा, र दुईटा देश मिलेर यो सिमाना, लिपुलेख त एउटा देखिएको मात्र हो। कालापानी, हामी नालापानीको कुरा गर्छौँ, मेरो कालापानी गइसक्यो, नालापानी अब चाहिन्छ चाहिँदैन। ग्रेटर नेपालको कुरा आउँछ कहिलेकाहीँ, आफ्नो भएको नेपाल जोगाउन नसक्नेले ग्रेटर नेपालको कुरा हामी किन गर्छौँ? पहिला आफ्नो सिमाना त जोगाउँ, त्यसपछि मलाई ग्रेटर नेपाल होला, त्यसपछि अरू कुरा होला। हामी कहाँ थियौँ, हाम्रो सिमाना कहाँसम्म थियो र हामी कहाँ आयौँ, हाम्रो प्रश्न छ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र शरीरको सम्बन्ध। हिन्दु धर्म तपाईँले देख्नुभएको छ, दसैँको बेलामा टिका लगाउने, तिहारको बेलामा टिका लगाउने, कहीँ सप्ताह भयो भने प्रमुख अतिथि भएर जाने र मन्दिरमा जाने, तर यी र क्रिस्चियनहरूमा फरक केही छैन। किनभने ती भनेका क्रिस्चियन नै हुन्, यी चाहिँ क्रिस्चियन जस्तै हुन्।
यिनले हिन्दु धर्म बेला कहिले बोलेका छन्? बोल्नेवाला छैनन्, बोल्दैनन्। तर भोट माग्नको लागि यिनीहरू म हिन्दु हुँ भने देखाउनको लागि मन्दिर जान्छन्। यी भनेका त बाघको छाला ओढेका गुवास जस्ता हुन्। यी देखाउन त पर्यो नि, भोट त चाहियो नि यिनलाई। भोटको लागि यिनीहरू हिन्दु जस्तो देखिए र युरोपियन युनियनको इसारामा यिनीहरूले धर्मनिरपेक्ष भने। हामीले के भनेका छौँ भने यो राज्य, यो भूमि भनेको सनातन धर्मको भूमि हो, यो भूमि भनेको हिन्दु धर्मको भूमि हो। हामी सनातन धर्मका पक्षपाती हौँ। त्यसो हुनाले हामी आशा गर्छौँ र हामी ढुक्क पनि छौँ, किनभने मौलिक जरो किलो पार्टी यति ढुक्क छ कि ढिलो चाँडो हामीले यति टाढा देखेका छैनौँ, सुदूर पश्चिम देखेका छैनौँ। हामी बिच बिचमा छौँ। चाँडै नै अब हामीले हाम्रो सपना पुरा हुने देखेका छौँ। तपाईँहरूले सिमानाको बारेमा सरकारले बोल्ला के भन्ला भनेर रेडियो टिभी हेर्नु पर्दैन। यसले कहिल्यै बोल्नेवाला छैन। यसले त जतिखेर बुझाउँछ नि त्यतिखेर बल्ल बोल्छ यो, किनभने बुझाउन तयार छ। र म यहाँबाट धेरै कुरा गर्न चाहन्न। अब कमसेकम सबैजनाले मौलिक जरो किलो पार्टी यस्तो रहेछ र हामीले के भनेका छौँ भने सबैजना त्यसै नआउनुहोस्, बुझेर आइदिनुहोस्। हामी यही भन्न चाहन्छौँ र सबैजनालाई धन्यवाद।